अहिले तपाईँले घन्टी बजाउनुहोस्, 5 वर्षसम्म हामीले काम गर्न सकेनौँ भने राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिए हुन्छ, केही फरक पर्दैन।
राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिए हुन्छ, केही फरक पर्दैन।
सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ क्या, छाती पनि चिरेर चेक गरे हुन्छ।
भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै।
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। पटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ 9 मिनट 18 सेकेन्डमा।
पटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा।
परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ, म यति कुरा भन्न चाहन्छु यहाँलाई।
परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ।
दलले मलाई चरित्रहीन बनाउनु भएको छ। एक एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो।
लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो।
यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित, गर्नुहोस् ठग प्रमाणित।
साँचो कुरा बोले हो। रवि लामिछानेले सहकारी ठग्नु भएको हो, होइन?
रवि लामिछानेले सहकारी ठग्नु भएको हो, होइन?
फाइल खोल्छु, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नु भयो। कसरी खोल्ने फाइल?
कसरी खोल्ने फाइल?
यो कसैको रक्सी खाएर, कसैको जाँड खाएर हालिएको भोट होइन, कसैले 2 पैसा दिन्छ भनेर नोटको पिठो खल्तीमा कोचेर हालिएको भोट होइन। आफैले पसिना बगाएर गएर, आफैले पानी खाएर, आफैले खाजा खाएर, आफ्नो इमानका साथ छाती ठोकेर हालेको भोट हो। इमानको भोट हो, इमानको बिउ हो। यो बिउलाई 84 सम्म लहलाउने बनाउँछौँ हामी।
यो बिउलाई 84 सम्म लहलाउने बनाउँछौँ हामी।
अच्छा।
नचलाउनु मलाई, please leave me alone, let me work. छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि भुसनाले ढालिदिन्छ मलाई, भुसनाले ढालिदिन्छ मलाई। म एउटा कुरा तपाईँलाई बताउँछु, जनताको मुद्दा बोकेर हिँडेपछि, जनताको मुद्दा बोकेर हिँडेपछि कि सिंहदरबार गइन्छ कि नखु गइन्छ, के टेन्सन?
कि सिंहदरबार गइन्छ कि नखु गइन्छ, के टेन्सन?
घन्टीले काम गरेन भने सोचौँला, मै सोचौँला नि। अर्कोपल्ट 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? लोकतन्त्रको चिन्ता गर्छन् यहाँ ठुला दलहरू, कति ठेक्कै उनले ल्याए जस्तो, कति ठेक्कै उनले ल्याए जस्तो। अब मलाई यसभन्दा अगाडिका राजनीतिज्ञहरूलाई धन्यवाद दिनु बाहेक मलाई उहाँहरूको विश्वास छैन। I don't believe them. I'm sorry, I'm sorry.
Rabi लामिछानेले जति अपराध गरेको मान्छे सहकारीको केसमा जेल बाहिर को छ? च्यालेन्जिङ।
मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरुले नै भोट दिएर त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
बाबा, मेरे हाथ की लकीरें देखकर बताओ कि भविष्य में क्या लिखा है।
शुरुआत के 40 साल बहुत कष्ट भोगोगी।
और उसके बाद?
उसके बाद आदत हो जाएगी।
डाक्टर रासोपामा छन्, इन्जिनियर रासोपामा छन्, खेलाडी रासोपामा छन्, मोडल, रोल मोडल सबै रासोपामा छन्।
मोडल, रोल मोडल सबै रासोपामा छन्।
बोक्न त आइफोन बोकेका छन्, जान्नु चाहिँ यति छ कि हरियोले उठाउने रातोले काट्ने, हरियोले उठाउने रातोले काट्ने।
त्यही त अनि।
पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै अगाडि छुटाउँथ्यौँ। यो कुरा हेक्का होस्, यो कुरा हेक्का होस् सबैलाई, होइन? पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै छिटो छुटाउँथ्यौँ, किनभने संसारभरि नेपालीले आफ्नो लाल पूर्जा ट्रकमा लिएर आएको पोखरामा चितवनमा देखिरहेछौँ त हामीले। यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नु भएको छैन, त्यस कारणले उहाँले केही गर्नु पर्दैन। न्यायालय यो देशमा अझै जिउँदो छ।
अच्छा। पर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ। आफूलाई पर्दा दूध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे।
यहाँ न रविले हरिलाई गन्छ न हरिले रविलाई गन्छ। यसमा प्रश्न हुन्छ।
आजीवन म रविको पार्टीमा जाँदैन।
जाँदिन, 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 जाँदिन।
यो देशको यता हेर्नु, यो देशको जे जे भयो नि यो देशको जिउँदो छोरो भने रवि लामिछाने हो। हेर्नु, यो देशको जिउँदो छोरो भने रवि लामिछाने हो।
ओ भाइ,
एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लहुलहान भएको छु, निरन्तरको प्रहारले म लहुलहान भएको छु। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, बालबालिकाहरूलाई गोली ठोक्यो।
अच्छा।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले नै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि। त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
अरे मैं क्या बताऊं? मैं क्या बताऊं? मैं क्या बताऊं?
म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यही छु, ठाडो पारेर बसेको छु, छाती
ठाडो पारेर बसेको छु।
रासोपाका मान्छेले मात्र भोट दिएर जितेका होइनौँ साथी हामीले। काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनीतिक दल, उनीहरूको यसो होइन कि उहाँहरूसँग बस्ने घर थिएन। राजनीतिक रूपमा उहाँहरू सबैको आफ्नो घर थियो, तर भएको आफ्नो घरलाई छोडेर हाम्रो पार्टीलाई आफ्नो घर बनाएर आएर भोट दिएका छन् विभिन्न राजनीतिक दलमा आस्था र विश्वास गर्ने साथीहरूले। तिनलाई पनि चिया पसल र चौतारमा प्रश्न गरिन्छ, तल छोडेर घन्टी भएको थिइस् नि त देखिस् भन्दाखेरि उसले छाती फुलाएर आँखा जुधाएर जवाफ दिन सक्ने क्रियाकलाप तपाईँ हाम्रो हुन जरुरी छ। उसले छाती फुलाएर आँखा जुधाएर जवाफ दिन सक्ने क्रियाकलाप तपाईँ हाम्रो हुन जरुरी छ। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुनै हुन्न भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट, किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। म छातीमा हात राखेर भन्छु, तपाईँलाई अहिले पनि पुराना राजनीतिक दलले परिवर्तन गर्छन् भन्ने विश्वास छ भने सबै भोट तिनलाई दिनुहोस्, हामीलाई चाहिँदैन। सबै दिनुहोस्, सबै भोट तिनलाई दिनुहोस्, हामीलाई चाहिँदैन।
म त खै के गरौँ के गरौँ भइरहेछ।
34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो पहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ।
बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो।
हे भगवान, तेरी लीला अपरंपार है। ये भगवान क्या जुलुम है।
यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। घन्टीलाई रोक्ने ताकत यो देशमा अब जन्मिनेवाला छैन। ढुक्क हुनुहोला, ढुक्क हुनुहोला।
रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार। दुई मत छैन, साइबरमा लगेर हाल, म जान तयार।
ल्वाङ खाएको छैन, कसैसँग शिर झुकाउनु पर्ने काम गरेको पनि छैन, गर्नेवाला पनि छैन, गर्न दिनेवाला पनि छैन। निर्धक्क भएर बस्नुहोला।
हँ?
संसदमा हामीले 101 मान्छे लिएर गयौँ। निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले।
Very good, very very good, very very good.
मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन।
अच्छा।
एकजना मान्छेका अगाडि पनि आँखामा आँखा जुधाएर हेर्दा मेरो आँखा झुक्दैन, मेरो शिर झुक्दैन, मेरो छाती कमजोर हुँदैन। म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन, म कसैसँग डराउँदिन पनि, कसैसँग झुक्दिन पनि।
अच्छा।
आँखाबाट आँसु झारिरहेका बाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला। विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गममा अस्पताल बनाउँदा बिराए कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारे। मैले के बिगारे मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के बिगारे मैले आजसम्म पत्ता लगाउन सकेको छैन।
अच्छा।
यति लखेटे यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। अब बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो।
प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो।
ठीक है, समझ गया।
केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने त्यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ, देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन, पापी सरकार होइन। साथी हो, तपाईँहरूको सभापति ठग होइन। मैले कुनै पनि किसिमको ठगी गरेको छैन। निर्धक्क हुनुहोला, निर्धक्क हुनुहोला।